स्वागत छ साथीहरू, तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौँ नेपाली फुड रिभ्यू च्यानलमा। आज तपाईहरुको बीचमा नयाँ भिडियोलाई लिएर आएका छौँ। आज तपाईहरुसँग हामी बिर्तामोडमा आएका छौँ। झापाको मुटु पनि भन्ने गरिन्छ बिर्तामोडमा र यसको मुक्तिचोक एरियामा हामी एउटा रेस्टुरेन्टका केही ब्रान्चहरूमा भिजिट गर्न गइराखेका छौँ र त्यहाँ पाउने विभिन्न फुडहरूको बारेमा तपाईहरुको बीचमा जानकारी लिएर आउन गएका छौँ र हामी केही फुडहरूलाई रिभ्यू खाइकन रिभ्यू पनि गर्नेछौँ, कस्तो छ त्यो खानाहरू भनेर। आउनुहोस्, हामी ढिलो नगरिकन हामी त्यो रेस्टुरेन्टतर्फ जानेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ सङ्गम स्विट बिर्तामोडको एकदमै फेमस एउटा स्विट सेन्टर हो, जसको छेउमा नै यो एउटा स्टल जस्तो छ। एउटा त्यो स्ट्रिट फुड नै हो तर अलिकति एडभान्स लेभलमा अनि एकदमै हाइजिन र सब धेरै कुराहरूलाई राम्रो तरिकाले म्यानेज गरेर राखेका एउटा रेस्टुरेन्ट छ, जसलाई चाहिँ हङ्ग्री रेस्टुरेन्ट भन्छ। हङ्ग्रिज रेस्टुरेन्ट है, भोकाएकाहरूको निम्ति रेस्टुरेन्ट। तपाईँलाई भोक लाग्छ बिर्तामोड एरियामा हुनुहुन्छ, तपाईँ आएर खान सक्नुहुन्छ। तपाईँलाई एकदमै रिफ्रेसमेन्टहरू तपाईँलाई चाहिन्छ, छिटो छरितो तपाईँलाई स्न्याक्सहरू चाहिन्छ भने तपाईँले यहाँ पाउन सक्नुहुन्छ। भेज पकौडाहरू, चिकन चिल्लीहरू, झोल मोमो, एग पकौडा, लस्सी, पनिर चिल्ली, तपाईँको स्टिम मोमो, चाउमिन, चिकनका फ्राइड आइटमहरू, विभिन्न चिकन आइटमहरू, लस्सीहरू तपाईँले यहाँनिर आएर खान सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ फ्राइड राइस पनि एभाइलेबल छ, पनिर पकौडाहरू एभाइलेबल छ। त्यस्तै गरिकन तपाईँले अरू पनि खानाहरू तपाईँले पाउन सक्नुहुन्छ, जस्तो चिकन रोलहरू भयो, एग रोलहरू भयो, तपाईँहरूको निम्ति यहाँनिर एभाइलेबल हुन्छ है। तपाईँको मन्चुरियन चिल्लीहरू भयो, फ्राइड राइसको कुराहरू, chicken chowmein, egg chowmein, veg chowmein, different टाइपको जति पनि स्न्याक्सहरू नेपालमा एभाइलेबल छ ती प्रकारको खानाहरू यहाँ पाइन्छ। र यसमा अलिकति युनिक लागेको चाहिँ मलाई चिकन एग रोल हो, अनि जसलाई चाहिँ आज हामी टेस्ट गर्न गइराखेका छौँ। हामीसँग सेनिटाइजरले हामी हाम्रो हातलाई धुन्छौँ र हामी आउनुहोस् अब रेस्टुरेन्टतर्फ तपाईँलाई लिएर जाने गइरहेका छौँ अनि अब भित्र जानेछौँ हामी। हुन्छ, हामी किचनमा आइसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ किचनमा यहाँनिर तावा बसाइएको छ। तावालाई हिट अन गरेर तावालाई गरम गर्ने काम भइरहेको छ। अनि अब यसको सँगसँगै अब केही कुराहरू प्रिपेयर हुन्छ, जसको यसको निम्ति चाहिने लगभग सबै कुराहरू प्रिपेयर भइसकेको छ। हामी हेर्न सक्छौँ प्याज काटिएको, बन्दाकोपी अनि गाजरहरू छ यहाँनिर अलरेडी चपिङ गरेर काटिएर राखिसकेको छ। अरू पनि जति पनि यसमा चाहिने सामानहरू हुन्छ, जति पनि कुराहरू हुन्छ त्यो अलरेडी प्रिपेयर छ र यसलाई जस्ट तताउने र अलिकति बनाएर त्यसलाई प्रेजेन्टेसन गरेर तपाईँहरू हामीलाई सर्भ गर्ने गरिन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अन्डा, अब यसमा हामीले अझै एउटा अन्डा थप्न लगाएका छौँ, दुईटा अन्डा तपाईँले हेर्न सक्नुहुन्छ, दुईटा अन्डा है। अनि त्यस पश्चात यसमा अलिकति नुन राख्नुहुन्छ अनि नुन राखिसकेपछि यसलाई अब मजाले फेट्ने काम हुन्छ, एकदम नै मिक्स गर्ने काम हुन्छ नुनसँग हैन। अनि तावा अलरेडी हिट भइरहेको छ, तावालाई हिट अवस्थामा राखेको छ र यसलाई एकदमै राम्रो तरिकाले अन्डालाई उहाँले मिक्स गरिराख्नु भएको छ अनि फिटिराख्नु भएको छ। अनि अब यसलाई अन्डालाई राखेर अब यो तेल हो, अनि उहाँले फ्रेस तेललाई त्यो बट्टामा राख्ने गर्नुहुन्छ। अनि त्यहाँबाट फ्रेस तेल निकालिकन यो तेल चाहिँ डेली नै चेन्ज हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले यसलाई तावामा केही तेल राख्नुभयो र त्यस पश्चात अब यसलाई उहाँले त्यो तेललाई फिजाउँदै हुनुहुन्छ तावामा चारैतिर। तावा अलरेडी हिट भएको कारणले गर्दा तेल तातिन खासै धेरै टाइम लाग्दैन। र अब उहाँले त्यसमा अघि फिटेको अन्डालाई चाहिँ हाल्नुहुन्छ। हेर्नुहोस् है, हामी तपाईँलाई एकदम नै प्रोसेस देखाउँदैछौँ कसरी यो चिकन एग रोल बन्छ या एग रोल चिकन रोल भनिन्छ नर्मली, तर यसमा एग पनि उहाँले राख्दै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ चिकन एग रोल मेरो तर्फबाट नाम दिएको तपाईँलाई है। यो चिकन रोल हो। नर्मली चिकन रोल भन्नुभयो भने चाहिँ अन्डा नर्मली यसमा पर्छ नै। तपाईँले एउटा अन्डा, दुईवटा अन्डा, तपाईँले अन्डा बिना पनि खान्छु भन्दा पाउनुहुन्छ, त्यो त्यस्तो खासै इस्यु छैन, तर नर्मली अन्डा हुन्छ रोलमा। तपाईँले यो कुरा याद गर्नुहोस्। अनि यसलाई अब के गरिँदैछ, राम्ररी पकाउने काम भइरहेको छ। यो रोटी चाहिँ मैदाको रोटी हो। अलरेडी यो रोटीलाई चाहिँ उहाँले बेलेर अनि अलिकति हिटमा बनाएर राख्नुहुन्छ प्रिपेयर अवस्थामा, अनि पछि बनाउँदाखेरि तताउने काम मात्रै हुन्छ, जसले गर्दाखेरि यो पाक्ने कुराहरू चाहिँ अलिक छिटो हुन्छ एकदम नै। किनभने अब तपाईँले जिरोबाटै प्रोसेस सुरु गऱ्यो भने चाहिँ तपाईँले एउटा एग रोल खानु छ भने तपाईँलाई आधी घन्टै पर्खिनुपर्छ होला, सायद त्योभन्दा पनि बेसी लाग्छ। र त्यस कारणले गर्दा नर्मल्ली सबै कुराहरू प्रिपेयर हुन्छ र यसलाई फ्रेस नै भन्न मिल्छ, किनभने बनाउने कुरा चाहिँ त्यतिखेर बनाएर राखेको होइन, त्यतिखेर नै बनाएर दिने काम गरिन्छ यहाँ अर्डर अनुसार। अनि यसलाई तपाईँले हेर्न सक्नुहुन्छ, उहाँहरूले एकदम नै राम्रो तरिकाले उहाँले एकदम प्रोफेसनल कुकहरू नै राख्नुभएको छ। उहाँहरूको तिनवटा रेस्टुरेन्ट छ बिर्तामोडमा। हामी आज कोसिस गर्दैछौँ तपाईँलाई तिनटै रेस्टुरेन्टमा लिएर जाने, भएन भने हामी दुईवटा जति रेस्टुरेन्टमा चाहिँ आज तपाईँलाई लिएर जान्छौँ। अब यसलाई पल्टिने काम भइरहेको छ, उहाँहरूले यसलाई पल्टिनु हुनुहुन्छ। अनि यसलाई पल्टिसके पश्चात अनि अब यसमा यसलाई पकाइन्छ। रोटीलाई पनि, रोटी तपाईँलाई थाहा छ मैदाको रोटी भएको कारणले गर्दा नर्मली रोटीहरू पाक्न खासै धेरै टाइम त लाग्दैन, नर्मल टाइम फ्रेम नै हो। तर यसलाई उहाँले अलिक टाइम लगाएर मजाले पकाउँदैन र क्रन्ची पनि हुन्छ। जति धेरै त्यसलाई पकायो त्यसलाई अलिक त्यति नै धेरै क्रन्ची हुनसक्छ यसलाई। अनि रोलहरू त अलिक क्रन्ची नै खान मन पराइन्छ है। तपाईँले खानुभएको छ भने तपाईँलाई थाहा छ, तपाईँ हेर्न सक्नुहुन्छ यसलाई लगभग भइसकेको छ र यसलाई अब उहाँले बाहिर निकाल्दै हुनुहुन्छ। अनि बाहिर निकालिसके पश्चात अब यसमा चाहिने सम्पूर्ण कुराहरूलाई उहाँले अलरेडी बनाएर राख्नुभएको छ। यहाँ चाहिँ तपाईँको हामीले सोधेअनुसार चाउमिन, त्यसपछि बन्दाकोपी, गाजर अनि तपाईँको प्याज अनि अरू पनि तपाईँको चिल्लीको धुलोहरू अनि मसलाहरू राखेर यसलाई अलरेडीबाट यसको मसला चाहिँ रेडी बनाइसक्नु भएको छ। अनि यो प्रिपेयर अवस्थामा छ, पहिलेबाट नै बनाएको हुन्छ। नर्मली रोल बनाउने ठाउँमा जहीँ पनि यो अलरेडी प्रिपेयर हुन्छ, सबै देख्न सक्नुहुन्छ। एकदम नै यो नेपालमा त्यति धेरै प्रचलित त छैन, तर अलिकता डेभलप ठाउँहरूमा प्रचलित नै छ रोलहरू, किनभने मान्छेहरूलाई छिटो चाँडो खाने बानी हुन्छ। कुनै ठाउँमा पनि गएर हामीसँग टाइमको कमीको कारणले गर्दा जति सक्दो छिटो खान पाऊँ भन्ने धारणा चाहिँ हामी सबैमा हुन्छ। र भेजिटेबललाई पनि हाल्दै हुनुहुन्छ, प्याज हाल्नुभयो है, अलरेडी काटेर राखेको भेजिटेबल्सहरूलाई तपाईँको त्यस पश्चात उहाँले बन्दाकोपी पनि हाल्दै हुनुहुन्छ है। अनि त्यस पश्चात केही मात्रामा उहाँले गाजर, किन यो कुराहरू चाहिँ अलरेडी त्यो मसलामा मिक्स छ, अनि हाल्नुभयो। अब त्यस पश्चात उहाँले चिकनलाई ल्याउनु भएको छ। चिकनलाई कर्नफ्लावर अनि त्यस पछाडि तपाईँको अदुवा लसुनको पेस्टहरूसँग मिलाएर सबै मेरिनेट गरेर मस्त तरिकाले फ्राई गरेर राखिएको छ। प्रिपेयर नै छ यो, पहिलेबाट नै प्रिपेयर गरिसकेको है। अनि उहाँले यसलाई राख्दै हुनुहुन्छ। अब यसमा तपाईँको उहाँले केचप हाल्दै हुनुहुन्छ, जुन चाहिँ टमेटो केचप हो। नर्मली तपाईँले यो आफ्नो अप्सनल हो, तपाईँले हाल्छु भन्दा पाइन्छ, नहाल्दिनँ भन्दा पनि पाइन्छ, मनपर्छ भने। मेयोनिज हाल्दै हुनुहुन्छ, मेयोनिज अलिक जाम भएको जस्तो छ। ओके, मेयोनिज। अब मेयोनिजलाई उहाँले हालिसके पश्चात यसलाई अब नेपाली सायद हेर्दा हेर्नुहोस् त एकदमै दामी देखिरहेको छ है। खाउँ खाउँ खाउँ, आहा वाउ, नेपाली चटनी। यसले यो एग रोलको टेस्टलाई अझै युनिक बनाइदिएको छ, किनभने नेपाली फ्लेभर पनि यसमा आइसकेको छ। वाउ, कस्तो मिठो। अब उहाँले यसलाई ऱ्यापिङ गर्दै तयारी, हाम्रो एग रोल रेडी भइसकेको छ। वाउ, हाम्रो एग रोल रेडी भइसकेको छ। अब यसलाई उहाँले ऱ्याप गर्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाले ऱ्याप भइरहेछ। अब यो ऱ्यापिङ कम्प्लिट भइसके पश्चात अब यसलाई चाहिँ हाम्रो टेबलमा सर्भ गरिन्छ।
हुन्छ साथीहरू, हामीले हेर्नुहोस् तपाईँले यो रोल हामीले ल्याइसकेका छौँ। अनि यो रोलमा तपाईँले अचार पनि देख्न सक्नुहुन्छ। भित्रको इन्ग्रिडियन्टहरू हामीले अघि नै हेरिसकेका छौँ कि यसमा के के मिलेर बनाएको हुन्छ, के के कुराहरू हालेको हुन्छ। सो यसलाई तपाईँले नर्मली खाँदाखेरि अब सिँगै पनि खान सक्नुहुन्छ, एकजना मान्छेको लागि एउटा इनफ नै हुन्छ। हामीले यसलाई दुई पिस बनाएका छौँ खानालाई अलिक सजिलो हुन, र यसको हामी टेस्ट गरेर यसको रिभ्यूलाई यो कस्तो छ भन्ने बारेमा हामी तपाईँहरूलाई बताउनेछौँ। यो यसलाई हामीले अलिकता क्याचअपमा छोपेर सो यसलाई यसरी हामी खान गइराखेका छौँ। हुन्छ, हामीले यसलाई टेस्ट गरिसकेका छौँ। यसको नर्मली यसको टेस्ट चाहिँ तपाईँले जसरी एउटा चिकन रोललाई अहिलेसम्म खानुभएको छ भने टेस्टमा खासै त्यति धेरै डिफ्रेन्स छैन, लगभग त्यस्तै नै टेस्टहरू रहेको छ। अनि यसको प्राइसहरू पनि एकदम रिजनेबल छ। तपाईँले यदि बिर्तामोडमा हुनुहुन्छ, मुक्तिचोक एरियामा हुनुहुन्छ र तपाईँलाई एकदम छिटो छैटो तपाईँलाई स्न्याक्सहरू खानु मन लागेको छ भने तपाईँ यस ठाउँमा आएर, हङ्ग्रीमा आएर तपाईँले खान सक्नुहुनेछ। र हामीले अब यो पुरै सकाउनेछौँ। तपाईँको लागि हामी यो रेस्टुरेन्टको एड्रेसहरू पनि हाम्रो भिडियोको डिस्क्रिप्सनमा हामी सबै डिटेलहरू दिन्छौँ। Thank you so much यो भिडियोलाई हेर्नुभएको।
साथीहरू, हामी आइसकेका छौँ उहाँहरूको दोस्रो ब्रान्चमा हङ्ग्रिजको। अनि यो चाहिँ खड्का कम्प्लेक्सको ट्याक्कै तल तपाईँ देख्न सक्नुहुन्छ। हामी खड्का कम्प्लेक्सलाई तपाईँ देखाउँदैछौँ। खड्का कम्प्लेक्सको ट्याक्कै तल पाउनुहुन्छ। अनि खानाहरू लगभग उही नै हो, सिमिलर खानाहरू पाइन्छ अघिको रेस्टुरेन्टमा हामी जति खान्थ्यौँ। र यस रेस्टुरेन्टमा चाहिँ हामी आज अर्कै खानालाई टेस्ट गर्नेछौँ। अनि जुन चाहिँ चिकन फ्राई राइस हो, यहाँको एकदमै राम्रो बिक्री हुने। यो रेस्टुरेन्टको ट्याक्कै अपोजिट साइडमा तपाईँले क्युएफएक्स सिनेमालाई देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई लोकेसन थाहा पाउन गाह्रो हुँदैन। मुक्तिचोकदेखि अलि अगाडि आउनुभयो क्युएफएक्स सिनेमा र खड्का कम्प्लेक्सको ट्याक्कै तल तपाईँले भेट्न सक्नुहुनेछ। उहाँहरूको अनलाइन फुड डेलिभरी पनि छ, तर बिर्तामोड एरियाको निम्ति तपाईँले अनलाइन खानालाई मगाएर खान सक्नुहुन्छ। आउनुहोस्, अब हामी उहाँको किचनतर्फ जानेछौँ र चिकन फ्राई राइस कसरी बन्छ हामी त्यो कुरालाई हेर्नेछौँ। हेर्नुहोस्, हामी किचनतर्फ आइसकेका छौँ र भाँडामा तेल हालेर अलरेडी त्यसलाई अब प्याजहरू हालेर उहाँले भुट्दै हुनुहुन्छ। अनि त्यसमा बन्दाकोपीहरू अरू जति पनि के भन्छ गाजर अनि तपाईँको प्याजहरूलाई उहाँले तेलमा फ्राई भइरहेको छ। अनि त्यस पश्चात त्यसमा चिकन है, चिकनलाई चाहिँ पहिलेबाट नै पकाएर राखेको चिकन हुन्छ, फ्राइड गरेर रेडी अवस्थामा है।
अनि उहाँले त्यो चिकनलाई हाल्दै हुनुहुन्छ। अनि यो चिकन फ्राइड राइसको प्राइस चाहिँ 120 रुपियाँ हो। अनि तपाईँ बिर्तामोड एरियामा हुनुहुन्छ भने तपाईँलाई एकदमै यस ठाउँमा आएर तपाईँ खान सक्नुहुन्छ। अब हामी हेर्छौँ यसलाई कस्तो बन्छ भनेर। अनि त्यसमा उहाँले राइसलाई हाल्नुभयो है, फ्राइड राइसको लागि राइस हाल्नुभयो। राइसलाई हालिसकेपछि अब राइसलाई उहाँले मिक्स गरिराख्नु भएको छ अनि मिक्स भइरहेको छ। यो चिकन फ्राइड राइस हो अनि एकदम नै प्रोफेसनल तरिकाले उहाँले चलाइराख्नु भएको छ। अनि नुनहरू, अरू मसलाहरू तपाईँलाई हेर्न सक्नुहुन्छ उहाँले हालेको, चटनीलाई पनि हाल्दै हुनुहुन्छ है, जसले अब उहाँले ससलाई हाल्नुभयो, सोया सस। अनि त्यस पछाडि हामी भेनिगर हेर्न सक्छौँ, भेनिगर। अनि त्यस पछाडि तपाईँको केचप जस्तै चटनी नै हो, एक किसिमको नेपाली स्टाइलको। अब हेर्नुहोस् उहाँले यसलाई मिक्स गरिराख्नु भएको छ। मिक्स गर्दै गर्दा हेर्नुहोस् त्यसको कलरमा वाउ वाउ, हेर्दै गर्दा कति दामी कलर आइरहेको छ। अब यो मिक्स भइसकेपछि यसलाई पाक्नलाई खासै धेरै टाइम लागेन। हामीले कन्टिन्यू भिडियो तपाईँलाई देखाएका छौँ, जसले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ धेरै टाइम लागेन, यो रेडी भइसकेको छ। अब यसलाई हामीलाई सर्भ गर्ने काम हुन्छ। 120 रुपियाँमा तपाईँले चिकन फ्राइड राइस है, हेर्नुहोस् त कति सस्तोमा अनि कति दामी, देख्दै गर्दा पनि एकदमै एट्र्याक्टिभ। अनि उहाँले यसलाई सेट गरेर प्रेजेन्ट गरेर हामीलाई सर्भ गर्नुहुनेछ। अनि हामी यसकोलाई टेस्ट गरेर यसको टेस्ट पनि कस्तो छ हामी तपाईँलाई बताउनेछौँ। हुन्छ साथीहरू, हामीसँग चिकन फ्राइड राइस सर्भ भइसकेको छ अनि एकदम राम्रो प्रेजेन्टेसन तपाईँ देख्न सक्नुहुन्छ। अनि यसको पोर्सन पनि एकदम नै राम्रो छ र यसको प्राइस 120 रुपियाँ, एकदम नै रिजनेबल प्राइस हो चिकन फ्राइड राइसको। अनि हामी यसलाई टेस्ट गर्छौँ अनि अब पोर्सन र यो सबै कुराभन्दा टेस्ट चाहिँ कस्तो छ त्यो पनि हामी तपाईँलाई बताउनेछौँ र यो टेस्ट पनि हामी रिभ्यू गरौँ। साथीहरू, यसको टेस्ट एकदम नै राम्रो टेस्ट रहेको छ र 120 रुपियाँमा चिकन फ्राइड राइस है। तपाईँ मुक्तिचोक एरियामा हुनुहुन्छ भने अनि तपाईँ बिर्तामोड घुम्न आउनुभएछ, बिर्तामोडमै हुनुहुन्छ भने तपाईँ एकचोटि आएर ट्राई गर्न सक्नुहुन्छ। विभिन्न प्रकारको परिकारहरू पाइन्छ है। र हामीले फ्राइड राइसलाई टेस्ट गरेका छौँ र यसको टेस्ट एकदम नै मिठो, मजाको टेस्ट छ, राम्रो टेस्ट छ। तपाईँ खड्का कम्प्लेक्सको एकदम नै तल आएर हेर्नुहुन्छ भने तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अर्को तिनवटा रेस्टुरेन्ट छ। अनि हाम्रो भिडियोलाई तपाईँले हेरिदिनु भएको निम्ति पनि तपाईँलाई thank you so much.